अमेरिकाको टेक्सासमा विमान दुर्घटना, सवार दसैँ जनाको मृत्यु। अमेरिकाको टेक्सासमा दुई इन्जिन भएको BE-350 king air विमान दुर्घटना भएको छ। आइतबार बिहान भएको विमान दुर्घटनामा सवार 10 जना मध्ये सबैको मृत्यु भएको छ। विमानले एडिसन एयरपोर्टबाट उडान गरिरहेको थियो, तर अनियन्त्रित भएर हाँगरमा प्रवेश गरे लगतै विमानमा आगो लागेको बताइएको छ। एडिसन सहरकी प्रवक्ता मेरी रोसेनलेथका अनुसार विमान डलासबाट 32 किलोमिटर टाढा एडिसन एयरपोर्टमा बिहान 9 बजे दुर्घटनाको शिकार भएको थियो। फेडरल एभिएसन एडमिनिस्ट्रेसन एफएएका अनुसार उडान भर्ने बेला नै विमान हाँगारसँग ठोकिएको थियो। स्थितिलाई नियन्त्रणमा ल्याउन धेरै समय लाग्यो, जसमा विमानभित्रका सबै 10 जनाको ज्यान गयो। यो दुखद खबर हामीले अमेरिकाबाट सबलपोस्ट.कमबाट साभार गरेका हौँ। यस्तै यस्तै नयाँ भिडियो अनि नयाँ नयाँ स्टोरीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नेपाल खबर। धन्यवाद। तपाईहरूको दिन आजको शुभ रहोस्। धन्यवाद।